नमस्ते from Pokhara. आज म तपाईहरुलाई Pokhara महानगरपालिकाको एउटा कार्यक्रम उज्यालो Pokhara अन्तर्गत Pokhara सहरका मुख्य चोकहरूलाई उज्यालो कार्यक्रममा ल्याइएको छ। पहिलो चरण अन्तर्गत सभागृह चोकदेखि BP चोकसम्मको new road सडक खण्डमा street light जडान र निर्माणको काम भइराखेको छ। सभागृह चोकदेखि BP चोकसम्म जम्मा 1500 मिटरको दूरी छ। यसमा जम्मा 60 वटा सडक बत्ती जडान गरिनेछन्, जसमा हरेक 25 मिटरमा एक विद्युत light जडान गरिएको छ। तपाईले देखिराख्नु भएको छ, यो बीचको डिभाइडरको चौडाइ 25 centimetre र गहिराई 30 centimetre छ। यो divider एकदम सानो छ। Pokhara महानगरपालिकाले यो divider पोखरेली ढुङ्गाको प्रयोग गरेर आकर्षक र फरक हुने छ भनेको छ। डिभाइडरको दुवैतिर पोखरेली ढुङ्गा लगाइनेछ र बीच भागमा विभिन्न रङका फूलहरू लगाइनेछ। सडक बत्ती र आकर्षक डिभाइडरले new रोडको मुहार नै फेरिनेछ। यसको निर्माण लागत VAT सहित 1,13,90,000 रुपियाँ रहेको छ। Pokhara महानगरपालिकाको एउटा कार्यक्रम उज्यालो Pokhara, यही योजना अन्तर्गत 6 crore 37 lakh budget विनियोजन गरिएको छ। Pokhara महानगरपालिकाको यो योजनामा Nepal विद्युत प्राधिकरणको पनि साथ छ र कुल 12 crore 75 लाखको उक्त योजनाको बाँकी लागत प्राधिकरणले बेहोर्नेछ। Pokhara सहरका मुख्य चोकहरूलाई झिलिमिली बनाउन महानगरले उज्यालो Pokhara कार्यक्रम ल्याएको छ। Pokhara को 0 kilometre, Birauta, Vasundhara park, शहीद चोक, हल्लने चोकमा high mast light सञ्चालनमा आइसकेको छ भने Lakhan चोक, BP चोक, Nadipur, बाटिली चौर तथा लामा चौर लगायत 13 स्थानमा high mast light जडानको काम धमाधम भइरहेको छ।